सिक्किम र कालेबुङको जीवन रेखा राष्ट्रिय राजमार्ग मुसलधारे पानीको कारण पूर्ण रूपमा बन्द भएको छ। राजमार्गको विभिन्न ठाउँमा पानी जम्नका साथै पैह्रो झरेर सडक अवरुद्ध भएपछि आज दिनभरि नै सडक पूर्ण रूपमा बन्द राख्ने प्रशासनले निर्णय लिएको छ भने कुनै पनि यात्रा गर्दा वैकल्पिक मार्ग अवलम्बन गर्नुपर्ने प्रशासनले अगावै सूचना जारी गरेको छ। टिस्टा बजारमा नदीको पानी पसेर जलमग्न बन्ने स्थिति भएको छ भने रविझोडामा पनि सडकमा पानी बगिरहेको अवस्था छ। यसैगरी भुइँचाले र सेल्फी डाँडामा पनि माथिबाट बोल्डर झरिरहेको अवस्थाले गर्दा सडक खतरायुक्त बनेको कारण कुनै पनि यात्रा गर्न सम्भव नहुने देखिएपछि प्रशासनले सडक बन्द राख्ने निर्णय गरेको छ। राष्ट्रिय राजमार्ग 10 भएर अहिले कालेबुङ दार्जिलिङ र रम्फू सिलगढी जस्तो मार्ग पनि बन्द रहेको छ भने कालेबुङबाट सिलगढी जाने बाटो पनि सुबोक भएर बन्द अवस्थामा रहेको जानकारी प्राप्त भइरहेको छ। यसकारण यात्रा गर्दा वैकल्पिक मार्ग चयन गर्ने सुझाव पनि जारी गरिएको छ। Bureau report, Kalimpong.